NP Production, a complete news and entertainment channel. यो भिडियो हेर्नुभन्दा अगाडि सब्सक्राइब गर्न नभुल्नुहोला।
नमस्कार।
नमस्ते।
नमस्कार नेताजीलाई नमस्कार है, यता हेर्नु।
नमस्ते नमस्ते, म तपाईँलाई लाइक गर्दै थिएँ।
अनि नमस्कार। अनि प्रज्ञा सरहद रेडियो नेपालमा प्रोग्राम चलाउने सञ्चालिकासँग पनि पो भेट भइरहेछ त, थुप्रै वर्ष पछाडिको इच्छा पनि पुरा भयो। अनि सुधा बोगटी मलाई अमेरिकाबाट बारम्बार फोन गरेर माताजी लौना आशीर्वाद दिनु पर्यो भन्ने सुधा बोगटी हजुरै हुनुहुन्छ कि क्या हो?
मै हो।
नमस्कार है। आज कोमल वलि दिदीको चाहिँ घरमा पहिलादेखि नै म आमालाई आशीर्वाद दिन भनेर आउन खोजेकी थिएँ, आमालाई भेट्न खोजेकी थिएँ। यसै क्रममा सुटुक्कै सुधा बोगटी पनि आउनुभयो, अनि यता प्रज्ञा दिदी पनि आउनुभयो, भिनाजु सबैजना भेटघाट भयो। आज दिनभरि म बिरामी प्लस रेस्टको उसमा पनि यहाँ रमाइलै भइरहेछ, गफसप गरिरहेछौँ। अनि विशेष गरेर चाहिँ कोमल वलि दिदीलाई चाहिँ बधाई पनि दिन आएकी थिएँ। हुन त पार्टीमा लागे पछाडि खालि फोनमा मात्रै भेट हुने, प्रत्यक्ष पनि दिदीलाई फेरि पनि बधाई छ दिदी होइन।
Thank you.
दिदी जस्तै महिला नारी भेट्न धेरै गाह्रो छ, किनभने यस्तो देशको लागि मरिहत्ते। अघिदेखि फोन बुझिरहेको छु मैले, दिदीलाई अत्याचार फोन आइरहेछ, नेताजीहरूकै फोन आइरहेछ, यसो गर्ने उसो गर्ने भनेर है। अनि चुनावको विषयमा पनि कुराकानी भइरहेछ।
हो
अनि दिदीले एउटा कुरा अघि नै सम्झिँदै हुन्थ्यो, दिदी देशमा चुनाव हुनलाई अलिकति अप्ठ्यारो भनौँ न प्रब्लम देखिन्छ भन्दा भन्दै नभन्दै दुई तिनतिर पो प्रब्लमै प्रब्लम भएर चुनाव हुँदै रहेछ होइन दिदी?
हो हो
त्यस्तै भयो। तर हिजो अस्ति हजुरले पनि न्युजमा हेर्नुभयो होला, त्यहाँनिर माताजीले चुनाव हुँदैन भनेर चाहिँ मैले त्यस्तो फिक्स ग्यारेन्टी गरेर बोलेको पनि थिएन, हजुरलाई पनि भनेको थिएन जस्तो लाग्छ मलाई होइन।
हो, छैन छैन।
त्यस्ता कुराहरू मिडियामा आए। अनि दिदी मेरो कुरा के सम्झिनुहुन्छ तपाईँ र हाम्रो त भेट हुन्थ्यो, फोनमा पनि कुराकानी हुन्थ्यो, मेरो भविष्यवाणी अहिलेसम्म के चाहिँ सम्झना छ? एकदम एउटा कुरा चाहिँ सम्झिनु अथवा दुईटा कुरा अथवा बिर्सनै सम्झनै नलायकका कुराहरू केही छन्?
म खासै यसमा विश्वास त गर्दिनँ थिएँ, तर तपाईँसँग भेट भइसकेपछि, मातासँग भेट भइसकेपछि चाहिँ मलाई दुईवटा तिनवटा कुरामा एकदम ध्यान दिन्छु। पहिलो खानपिनमा ध्यान दिन्छु, जुन चाहिँ तपाईँले भन्नुभएको खानपिन आहार विहारले मलाई एकदम राम्रो गरेको छ। अनि अर्को कुरा चाहिँ नि साइटलाई म एकदम ध्यान दिन्छु, बारलाई एकदम ध्यान दिन्छु।
हजुर।
जन्मेको बार चाहिँ म कहिले पनि बाहिर यस्तो म निस्किन्न। अनि समय अनि ड्रेस एकदम ध्यान दिन्छु।
हजुर।
कालो लुगा चाहिँ मलाई लाउन हुँदैन।
तपाईँ मलाई विदेशबाट पनि फोन गर्नुहुन्थ्यो, आज सम्झेँ माता म मेरो आज सो छ, आज म कालो नलाउनु होला राम्रो हुँदैन भनेको थिएँ, नभन्दै तपाईँको एउटा प्रोग्राम बिग्रेको पनि सम्झना छ हो दिदी अस्ट्रेलियाको, अनि सम्झिन्छु।
मेरो आज कार्यक्रम सो छ, तपाईँ मलाई आशीर्वाद दिनुहोस्। हो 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 हो।
तर अब तपाईँ एकदम आध्यात्मिक, कति मिजासिली, कति मिलनसार होइन। म तपाईँको घरमा बिहानदेखि आज बेलुकासम्म यतिकै छु, मलाई तपाईँ एकदम रमाइलो लाग्यो। अझ आमा नरमाइलो हुने त कुरै भएन, आमा झन् कति खुसी, कति कति मिजासिली आमा, यति लक्षणको छोरी जन्माउनु भएको आमाले फेरि आमा भन्दै हुनुहुन्थ्यो माता अब यो देश त यसै डुब्न लाग्यो, हिन्दू राष्ट्र पनि आउँछ त माता भनेर भन्नुभयो बिचरा आमाले। मैले आमा आउँछ नआई त हुँदैन नि, हाम्रो यही नै छ भनेर पनि भने। कोमल वलि दिदी नि आउँछ भनेर भन्नुभयो। त्यही त हो नि, मनको आस्था सबै विश्वास हो, तर हेराउन सबैले हेराउन विश्वास गर्नै पर्छ भन्ने पनि छैन, मनको आस्था होइन त सुधा दिदी? के भन्नुहुन्छ सुधा दिदी?
एकदमै एब्सोल्युटली।
मलाई भेटेर कस्तो लाग्यो सुधा दिदी र प्रज्ञा शरदलाई दुवैजनालाई भन्नु पर्यो।
मलाई त एकदमै राम्रो राम्रो लाग्यो, मनमा शान्ति लाग्यो, आनन्द लाग्यो।
तपाईँलाई आनन्द लाग्यो। अनि प्रज्ञा दिदी रेडियो नेपालमा बोलिराख्ने मान्छे, कहिलेकाहीँ तपाईँको प्रोग्राममा म फोन गरेर श्रोता हुँ, आज माताजीले आफै के अरे हात हेरेर भविष्यवाणी गरिदिँदा खुसी हुनुभयो। तपाईँ त रानी ऐश्वर्य रानीको जस्तो ग्रह भयो कि मान्छे एकदम भाग्यमानी के, अब उहाँ त बितेर गइसक्नुभयो, त्यस्तो योग के अब भन्नुको अर्थ अब बुझ्नु न होइन। ऐश्वर्य राय भन्दै हुन्थ्यो अघि कोमल वलि दिदी होइन, कुरा गर्दै हुनुहुन्थ्यो, माङ्गलिक ग्रहका पनि कुराकानी चलिराख्दाखेरि तपाईँलाई कस्तो लाग्यो दिदी मलाई भेटेर?
माताजीलाई भेटेपछि एकदमै राम्रो लाग्यो। तपाईँसँग मेरो कुरा त पहिला फोनमा भइरहन्थ्यो, तपाईँले मलाई सल्लाह सुझाव पनि दिइरहनुहुन्थ्यो।
धेरै भइरहन्थ्यो।
म आफैमा पनि स्पिरिचुअल पर्सन हुँ, म धर्म कर्ममा विश्वास गर्छु।
हजुर।
हिन्दू भएकोले पनि हामीले त्यसमा विश्वास गर्नुपर्छ। अनि बारको भयो होइन, अनि पिपलमा पानी चढाउनेदेखि पूजाआजा सबैमा मलाई विश्वास छ, धर्म कर्ममा विश्वास छ भनौँ, पोजिटिभ कुरामा होइन, पोजिटिभ थिङ्किङ।
बर पिपलमा। हजुर
तपाईँले भन्नुभएको कुरा पनि त्यही नै हो, हामीले आफूले सकारात्मक सोच्यौँ भने सबै राम्रो हुन्छ नि होइन।
दिदी, हो दिदी,
त्यसैले सकारात्मक सोच राख्ने नै हो। अनि तपाईँले आज झन् राम्रो भनिदिनु भयो, सबै कुरा राम्रो भनिदिनु भयो घर परिवारको होइन।
अनि छोराछोरीको, हस्बेन्डको सबै राम्रो भनिदिनु भयो, झन् खुसी लाग्यो।
अनि तपाईँ मलाई रेडियोमा जस्तो मिठो बोली थियो नि, त्यो रेडियो सट्ट ट्युनिङ गर्दाखेरि चाहिँ तपाईँकै प्रोग्राम आउँदाखेरि त्यो यति लामो बोली त्यो हुन्छ नि लिड लाइन, त्यो त्यस्तो मजाले बोल्ने, तपाईँ त्यति सिस्टममा बोल्ने, त्यो रेडियो नेपालको त्यो नियमअनुसार बोल्ने, तपाईँ त्यो एकदम क्या मैले जुन त्यो मन परेको आज चाहिँ फोटो त हेरिरहन्थेँ, फोटोभन्दा मान्छे धेरै राम्री लाग्यो मलाई दिदी होइन, अनि एकदम ब्युटिफुल लाग्यो। अनि त्यो रेडियोमा बोल्ने हेरेर तपाईँका श्रोता कति धेरै हुनुहुन्छ होला, यहाँ मेरो पनि भक्तहरू हुनुहुन्छ होला, के भन्नुहुन्छ त यो?
सबैलाई मेरो नमस्कार। कतिले मलाई देख्नु भएको छ होला, देख्नु भएको छैन होला। अनि फेसबुकमा धेरैले मलाई रिक्वेस्ट पठाउनुहुन्छ, तर म त्यति नचिनेकोहरूलाई फेसबुकमा साथी बनाउँदिनँ, त्यसैले त्यसको लागि पनि म माफी चाहन्छु। कतिले मलाई दिदी किन मलाई फेसबुकमा साथी नबना भनेर हरेक दिन सयौँ रिक्वेस्ट आउँछन् होइन, तर म बनाउन सक्दिनँ। अलि म के भन्ने सबै
त्यो यस्तो हुँदो रहेछ के दिदी, यो पब्लिक भइसकेपछि नि यो गाह्रो हुँदो रहेछ क्या। अब जस्तो पनि रिक्वेस्ट आइदिने, जे पनि गर्ने होइन, बोल्ने। अघि सुधा दिदीले भने जस्तो माता हजुर कमेन्टको रिप्लाई पनि नगरिसियोस्, हजुर वास्ता नगरिसियोस् भन्नुभयो। हुन त हो, वास्ता गरेपछि फटै बनिँदो रहेछ होइन। हिजो अस्ति चाहिँ उहाँ मलेसियामा मैले एउटा स्ट्याटस लेखेँ, त्यो लेखे पछाडि मलाई नराम्रो न्युज बनाएको बनाइ त्यहाँ खेदो गर्यो होइन। त्यस विषयमा म कोमल वलि दिदीतिर पनि उ गर्नु पऱ्यो, दिदीले खुब त्यो स्ट्याटसलाई पनि याद गर्नुभएको थियो, दिदी मैले स्ट्याटस लेखेको अथवा कुनै पनि समसामाजिक कुराहरू कहिलेकाहीँ लेखिरहेको हुन्छु, त्यो गलत हो?
तपाईँले जे लेख्नु भएको छ एकदमै राम्रो। आफूले जे महसुस गरेको कुरा त्यो लेख्न नसक्ने मान्छे सत्य हुन सक्दैन।
हजुर
त्यस कारणले गर्दा तपाईँ सत्यको पुजारी हुनुहुन्छ, तपाईँ आफैमा शक्ति स्वरूपा देवीको केही न केही अंश छ तपाईँभित्र। त्यस कारणले जे देख्नुहुन्छ, जे लेख्नुहुन्छ, हाम्रो जे देख्नुहुन्छ त्यही लेख्नुहोस्। हाम्रो सोसाइटीको बारेमा तपाईँले नै हो आज मान्छेहरूलाई सत्यको बाटोमा हिँड्न सिकाउने।
सत्यले
त्यस कारणले कति पनि नडराउनुहोस्। कसैले पनि तपाईँको बारेमा कुनै नकारात्मक कमेन्ट्सहरू गर्यो भने पनि नआत्तिनुहोस्। उहाँले यदि नकारात्मक कमेन्ट्स गर्नुहुन्छ भने त्यो मान्छेले मात्र नकारात्मक कमेन्ट्स गर्छ जो चाहिँ नि असत्य हुन्छ र जो मान्छे चाहिँ अरूलाई नेगेटिभ देख्छ
नेगेटिभ भाइब्स।
हो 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 दिदी, हो
त्यसको नेगेटिभ भाइब्स हुन्छ। त्यसकारण पोजिटिभ भाइब्स छ भने कसैले पनि नकारात्मक कमेन्ट्स गर्दैन, जे कुरा पनि स्वीकार छैन।
हो।
त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले जे लेख्नुभयो बाहिर जाँदाखेरि।